साथीहरू, यति बेला सिर्जनाले भने अचानक मनोज सरसँग विवाह गर्ने निर्णय भने गरेकी छिन् र अबको केही दिनभित्रमा मनोज सरको र सिर्जनाको भने विवाह हुँदैछ। हो साथीहरू, सही सुन्नुभयो। केही समय अगाडिसम्म सिर्जनाले मनोज सरसँग म कुनै पनि हालतमा बिहे गर्दिनँ, मनोज सर कस्तो मान्छे हो त्यो सबै बुझ्नुपर्छ, मैले जीवनमा एकपल्ट बसन्तसँग बिहे गरिसकेँ, अब म अरूसँग बिहे गर्दिनँ भनेर भन्दै थिइन्। तर यति बेला भने अचानक मनोज सरको आमा भेटिसके पछाडि यति बेला सिर्जनाले भने त्यही घरमा विवाह गरेर अर्थात् मनोज सरकै श्रीमती भएर बस्ने निर्णय भने गरेकी छिन्। साथीहरू, तपाईहरुलाई सिर्जनाले गरेको निर्णय कस्तो लाग्यो? के सिर्जनाले मनोज सरसँग विवाह गर्ने निर्णय गरेर ठिक गरिन् त? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। आमाको माया कस्तो हुन्छ भन्ने कुरा भने केशरीको गत एपिसोडबाट नै हामीले बुझिसकेका छौँ। सिर्जनाले भने सानैमा आफ्नो आमा भने गुमाएकी थिइन् र सिर्जनाको बुवाले भने सिर्जनालाई हुर्काई बढाई पालन पोषण भने गरेका थिए। त्यस पछाडि भने यति बेला मनोज सरको आमा भेट्दाखेरि सिर्जना भने भकानिएर रोएकी थिइन् र त्यति बेलादेखिको यति बेला सिर्जनाको मनमा भने म मनोज सरसँग बिहे गरेर आएँ भने सानैदेखिको नपाएको आमाले दिने माया भने म यो घरबाट पाउँछु, यो मनोज सरको आमाबाट पाउँछु भनेर यति बेला सिर्जनाले भने मनोज सरसँग विवाह गर्ने निर्णय भने गरेकी हुन्। साथीहरू, तपाईहरुलाई सिर्जनाले गरेको यो निर्णय कस्तो लाग्यो? कि सिर्जनाको र मनोज सरको बिहे हुँदाखेरि ठिक होला त? आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् त। र सिर्जनाको र मनोज सरको बिहे हुँदाखेरि ठिक हुन्छ भन्ने तपाईहरुलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा मनोज र सिर्जना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनुहोस् त। र तपाईहरुको कुनै बिजनेस व्यापारको प्रमोसन गराउन चाहनुहुन्छ भने मलाई सम्झिन सक्नुहुनेछ। डिस्क्रिप्सनमा मैले सोसियल मिडियाको लिङ्क भने राखिदिएको छु, साथै इमेल पनि राखिदिएको छु, त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न भने सक्नुहुनेछ। त्यस्तै साथीहरू, यति बेला केशरी भने सन्यासी बन्नको लागि भने देवघाट धाम भने पुगिसकेकी छिन्। तर केशरी भने त्यहाँ सन्यासी बनेर बस्न भने पक्कै पनि पाउनेवाला भने छैनन्। अब छिटै नै विवेक साथै प्रहरीहरू सबैजनाले अब केशरीलाई भने खोज्दैछन् र अब खोजिसके पछाडि पक्कै पनि केशरी देवघाट धाममा छन् भन्ने कुरा भने चाल पाएर पक्कै पनि त्यहाँबाट विवेकले सकुशल घर फर्काएर लिएर भने आउनेवाला छ। त्यस्तै यता बसन्तलाई पनि ज्वरोले दिन प्रतिदिन चाप्दै गइरहेको छ र बसन्तले यति बेला केशरी खोजिरहेका छन् र केशरीसँग गएर म भेट्छु, म बिरामी भएको कुरा केशरीलाई सुनाइदेऊ भनेर भनिरहेका छन्। तर पनि सबैले भने अहिलेसम्म पनि बसन्तलाई केशरीले गाउँ नै छोडेर गइसकेको कुरा भने लुकाइरहेका छन्। तर अब आउने एपिसोडमा बसन्तले यो सबै कुरा चाल पाउनेवाला छन् र सबै घर परिवारसँग रिसाउनेवाला छन्। अब बसन्त आफै पनि सकि नसकी भए पनि उनी बिरामी भए पनि अब केशरीलाई खोज्न भने उनी पनि जानेवाला भने छन्। त्यस्तै साथीहरू, यता सुषमाले भने बसन्तसँग मेरो बिहे गरिदिन्छौ भने गर, नत्र भने म दिदीलाई मारेको आरोपमा तिमीहरू सबैलाई जेल हाल्छु भनेर यति बेला सुषमाले भने बसन्तको बाबुआमालाई भने धम्क्याइरहेकी छिन्। र यति बेला बसन्तको बाबुआमाले भने अब केशरी नै फर्केर घरमा आइदियो, हामीलाई नाता नातिना पनि चाहिँदैन भन्ने कुरा भने गरिरहेका छन्। अब सुषमाले जति नै कोसिस गरे पनि सुषमाको र बसन्तको बिहे भने कुनै पनि हालतमा हुँदैन। साथीहरू, अब जति सक्दो चाँडो केशरी फर्केर आउनुपर्छ र बसन्त र केशरी मिलेर बस्नुपर्छ, उनीहरू एक हुनुपर्छ, पहिलाका जसरी मिलेर बस्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।